आजको राशिफल।
आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भएको छु। आज 2083 साल जेठ महिनाको 9 गते, आज शनिबार, 2026 मेको 23 तारिक। आज बिहान सूर्य 5 बजेर 13 मिनटमा उदाउनु भयो भने सूर्य बेलुका 6 बजेर 49 मिनटमा अस्ताउनु हुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 36 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 24 मिनटको। आज रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ महिना चलिरहेको छ। ज्येष्ठ शुक्ल पक्षको आज सप्तमी तिथि रहेको छ, शनिबार रहेको छ भने अश्लेषा नक्षत्र, ध्रुव योग, त्यस्तै गरेर वणिज नाम गरेको करण, भगवान सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा आज कर्कट राशिबाट सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। आउनुहोस्, आजको दिन तपाईँको लागि के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी राशिफल खण्डमा गर्नेछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। पहिलो मेष राशि। मेष राशिका लागि आज विशेष गरेर घर परिवारसँगको साथ र सहयोग एकदमै राम्रो हुने स्थितिहरू बनेको देखिन्छ। व्यक्तिगत कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, आफ्नो हितका लागि गरिने कार्यहरू तपाईँका लागि राम्रै रहनेछन् आज भनेदेखि तपाईँ विदेशमा हुनुहुन्छ र ऋण लिने दिने कामहरू गर्न लाग्नु भएको छ भने पनि यहाँहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक र केही राम्रो हुने स्थितिहरू बनेका छन्। दिन सन्तुलित रहनेछ। केही प्रेरणादायक तपाईँले विशेष कार्यहरू गर्न सक्नुहुनेछ। तपाईँले प्रेरणा अरूलाई दिन सक्नुहुनेछ, अरूबाट प्रेरणाहरू लिन सक्नुहुनेछ। आज अलिकति विशेष दिन पनि रहन सक्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। वृष राशि। तपाईँको वृष राशि हो भने आज नयाँ सिप सिक्ने अवसर तपाईँले पाउन सक्ने सम्भावना रहेको छ भने केही यात्राहरूका योग पनि आज तपाईँका लागि बनेका छन्। लेखन पठनको कार्यमा रहनेहरूका लागि आजको दिन सकारात्मक रहनेछ। दिन एकदमै सकारात्मकताको साथमा व्यतीत हुने स्थितिहरू बनिरहेका छन्। त्यस्तै गरेर विद्यार्थीवर्गका लागि आजको दिन अझ विशेष भन्न सकिन्छ र विदेशमा हुनुहुन्छ तपाईँ भने पनि आजको दिन सकारात्मक रहला। शुभ अङ्क आजको लागि 6 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, भाग्य प्रतिशत रहनेछ 81%। मिथुन राशि। तपाईँको मिथुन राशि हो भनेदेखि आजको दिन समय केही अमूल्य समय तपाईँले सामान्य कर्ममा खर्च गर्न पर्ने या खर्च हुने सम्भावनाहरू देखिएको छ। बचतमा अलिकति ध्यान दिनुहोला। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि दिनको उत्तरार्धको समय तपाईँको लागि धेरै राम्रो हुन सक्नेछ। अनावश्यक रूपमा कोही प्रतियोगिता या परीक्षातिर जाँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई आज अलिकति भगवान शिवजीलाई स्मरण गरेर मात्रै जानुभयो भने विजय हासिल हुन सक्नेछ। दिनमा अलिकति व्यस्तै रहनुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि विशेष रहन सक्छ। आज मित्रजनबाट, प्रेम सम्बन्धबाट अलिकति नकारात्मकता हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहला। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 66%। कर्कट राशि। आज तपाईँको लागि कर्कट राशि हो भनेदेखि आज तपाईँको राशिबाट बिहानको समय भगवान चन्द्रमा तपाईँको राशिलाई छोड्दै हुनुहुन्छ। सामान्यतया बिहानको समय तपाईँको लागि एकदमै राम्रो रहनेछ। आफ्नो निर्णयहरू तपाईँले लिन सक्नुहुनेछ। आत्मसम्मानको क्षेत्रहरू तपाईँको लागि राम्रो रहनेछ। अध्यात्ममा हुनुहुन्छ भने अझ राम्रो रहनेछ। योग ध्यानबाट अगाडि बढ्न सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईँले गर्नुभएको कार्यहरूलाई सामान्यतया तपाईँले अझ अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायलाई विस्तार गर्न सक्ने सम्भावनाहरू पनि आज रहेको छ। सामान्यतया दिनको उत्तरार्धको समय भने तपाईँले आज अलिकति खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। अनावश्यक खर्चहरू बढ्न सक्ने सम्भावनाहरू आज रहला। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान श्री सूर्यनारायणलाई स्मरण गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक रहला। त्यस्तै गरेर कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आजको दिन सिंह राशि हुनेहरूका लागि एकान्तमा बस्ने बानी छ। एकान्त रुचाउनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै सकारात्मक र एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला। पुराना केही सामानहरू, बिग्रिएका सामानहरू तपाईँले फेरि बनाउँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। तपाईँका लागि विशेष गरेर ऊर्जासँग सम्बन्धित कुनै पनि ऊर्जा या चाहिँ टेक्नोलोजी क्षेत्रमा, इन्टरनेटको क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन सकारात्मक रहने स्थितिहरू बनेको छ भने दिनको उत्तरार्धको समय तपाईँको लागि अझ विशेष रहन सक्छ। सामान्यतया तपाईँले कुनै लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिनको उत्तरार्धको समयमा गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। कन्या राशि।
कुरा गरौँ कन्या राशिको। तपाईँको कन्या राशि हो भने आजको दिन लक्ष्य प्राप्तिका लागि तपाईँले जति सङ्घर्ष गरिरहनु भएको छ त्यति धेरै सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बनेका छैनन्। सामान्यतया सामान्य कर्महरूले नै तपाईँले लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ मानिसहरूसँग जोडिन सक्ने या चाहिँ नयाँ कार्यहरू कुनै पनि गर्न सक्ने सम्भावनाहरू पनि आज सामान्य रहेको देखिन्छ। आम्दानीको क्षेत्र एकदमै राम्रो रहनेछ। दीर्घकालीन योजना केही बनाउँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँका लागि एकदमै राम्रो रहन सक्ला। आज बनाउनुभएका योजनाहरू, आज बनाउनुभएका कुनै पनि योजनाहरू चाहिँ कार्यान्वयनतर्फ जान सक्ने या चाहिँ त्यो योजनाहरूले विशेष कामहरू तपाईँले गर्न सक्ने सम्भावनाहरू पनि आज रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 92%। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज काममा स्थिरता आउनका साथै आफ्नो छविलाई बलियो बनाउन सक्ने नेतृत्व क्षमतामा हुनुहुन्छ, नेतृत्व गर्नुपर्ने कार्यक्षेत्रमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि एकदमै सकारात्मक रहने, केही जिम्मेवारीहरू स्वीकार गर्नुपर्ने, परिणाममुखी नबनिकन अगाडि बढ्दाखेरि तपाईँका लागि फाइदा हुने योगहरू आज बनेका छन्। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। आफ्नै व्यापार छ, आफ्नै व्यवसाय छ भने तपाईँहरूका लागि आजको दिन केही सकारात्मक योगहरू पनि बन्न सक्छन्। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 93%। वृश्चिक राशि, तपाईँको वृश्चिक राशि हो भने केही पनि कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। दीर्घकालीन योजनाहरू तपाईँले बनाउन सक्नुभयो। विश्वासिलो मानिसले तपाईँलाई साथ दिनेछन् र शत्रुवर्गबाट भने आज बच्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, भाग्य प्रतिशत रहनेछ 66%। धनुराशि, तपाईँको धनुराशि हो भने आज परिवर्तनशील दिनका रूपमा रहेको छ। तपाईँले विशेष गरेर गर्न खोज्नुभएको कार्यहरू, गर्न आँट्नुभएका कार्यहरूमा केही बाधा व्यवधानहरू आउन सक्ने सम्भावनाहरू सामान्य रहनेछन्। तपाईँले ती बाधा व्यवधानहरूलाई समेट्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। अनुसन्धानको क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। धैर्यताको साथमा कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने धैर्यताको साथमा आज निर्णय लिनुहोला। आज विशेष गरेर तपाईँ अर्काको कार्यहरूमा सहभागी हुनुहुन्छ, अर्काको काम गर्नुहुन्छ भनेदेखि तपाईँले मान सम्मान इज्जत आज पाउन सक्नुहुनेछ। तपाईँको कामको उचित मूल्याङ्कन आज हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 68%। मकर राशि, मकर राशि तपाईँको हो भने आज दाम्पत्य सुखमा वृद्धि हुने योगहरू बनिरहेका छन्। साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै राम्रो। नयाँ सिप, नयाँ कुनै पनि कुराहरू सिक्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। सहकार्य गर्न पाउनुहुनेछ। विश्वासले तपाईँले गर्नुभएको विश्वास आज एकदमै राम्रो मानिसलाई तपाईँले विश्वास गर्नुहुनेछ र त्यही विश्वासका कारणले गर्दाखेरि तपाईँका लागि केही दीर्घकालीन योजनाहरू बन्न सक्ने या चाहिँ केही पछिका लागि केही फाइदाहरू हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहन सक्छ। दिन सकारात्मक नै रहला। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 66%। त्यसै गरी कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आजको दिन कुम्भ राशि हुनेहरूका लागि कामको प्रतिस्पर्धाले गर्दाखेरि अलिकति नकारात्मक रहे तापनि दिनको उत्तरार्धको समय तपाईँको लागि राम्रो रहनेछ। कुनै पनि पार्टनरसिपमा हुनुहुन्छ, व्यापार व्यवसाय पार्टनरसिपमा मिलेर गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। अनुसन्धान खोजको क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरी दिनको उत्तरार्धको समय तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ, सकारात्मक प्रभाव पर्नेछ, सबैले मान्नेछन् भने आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ अन्तिम मीन राशि। तपाईँको मीन राशि हो भने आज मीन राशि तपाईँको हो र विदेशमा हुनुहुन्छ भने विदेशमा हुनेहरूका लागि आजको दिन एकदमै ऊर्जावान र एकदमै सकारात्मक रहने स्थितिहरू बनेका छन्। प्रेम सम्बन्धमा सकारात्मकता रहनेछ। सन्तुलनका साथमा तपाईँले आजको दिनलाई अगाडि बढाउन सक्नुहुनेछ। सन्तान पक्षबाट विशेष साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आजको दिन यहाँहरूका लागि सकारात्मक नै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 68%। अब हामी कुरा गर्छौँ आजको दिनको बार बेला। आज बिहानदेखि कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। सामान्यतया हामीले बार बेलाको जानकारी यहाँहरूलाई कुनै पनि विशेष कर्महरू गर्दै हुनुहुन्छ भने अमृत समय, शुभ समय बनाएर गर्नुभयो भने एकदमै राम्रो हुने भएको हुनाले हामीले यहाँहरूलाई बार बेलाको पनि जानकारी प्रदान गर्दै आएका छौँ। आज बिहान 5:13 देखि बिहान 6:55 सम्मको समय आज काल समय रहनेछ भने त्यस्तै गरेर बिहान 6:55 बाट 8:37 सम्म शुभ समय रहनेछ।
त्यस्तै 8:37 बाट 10:19सम्म रोग समय, 10:19बाट दिउँसोको 12:01सम्म उद्वेग समय, दिउँसो 12:01बाट दिउँसोको 1:43सम्म चर समय, 1:43बाट दिउँसोको 3:25सम्म लाभ समय, 3:25बाट बेलुका 5:07सम्म अमृत समय र बेलुका 5:07बाट बेलुकाको 8:07सम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ, जानकारी दिएका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ, केही सल्लाह सुझाव प्रतिक्रिया छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीले नम्बरहरू दिइरहेका छौँ, ती नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर हामीसँग जन्मकुण्डलीहरू हेराउन सक्नुहुनेछ। जन्मकुण्डलीहरू हेराएर आफ्नो बारेमा डिटेल्समा बुझ्न सक्नुहुनेछ भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा आजको लागि भने बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, भगवानको कृपा, भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। जय होस्, हर हर महादेव। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।